सबैजनालाई नमस्कार। आज नेपालको विभिन्न ठाउँमा हिमपात गरिरहेको छ, जस्तै हुम्लामा, र आज दिउँसो पनि घाम लागेन, एकदमै चिसो परिरहेको छ। आज पुसको 28 गते। विभिन्न ठाउँमा प्लेनहरू पनि बन्द गरिएको छ, जस्तो कि सुर्खेतबाट लाग्ने प्लेनहरू पनि केही समय मौसम सुधार नहुँदासम्मको लागि बन्द भएको छन् भने। साथीहरू, यो दृश्य चाहिँ नेपालगञ्जबाट काठमाडौँ जाँदाखेरिको दृश्य हो। फर्स्ट टाइममा प्लेनमा ट्राभल गर्ने साथीहरू अथवा प्लेनमा ट्राभल नगरेको साथीहरूलाई चाहिँ कस्तो हुन्छ अनुभव सेयर गरिदिनु होला। प्लेन हामीलाई लाग्छ कि प्लेन बादलको मुनिबाट जान्छ, बादल चाहिँ धेरै तल हुन्छ भन्ने सोच्छौँ, तर प्लेन चाहिँ बादलको माथिबाट नै जान्छ नि है साथीहरू। अब अलिकति उच्चमा, उच्च अलिकति पहाड भएको ठाउँमा चाहिँ बादलबाट पनि बिचबाट पनि जान्छ, नत्र बादलको माथिबाट चाहिँ यसरी हिँडिरहेको छ। सबैले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। सबैजनाले सपोर्ट गरिदिनुहोला। हस्, यो दृश्य एकदमै रमाइलो छ। घुम्म बादल लागेको छ, कता कता डर पनि लाग्छ नि त साथीहरू यस्तो बेला। हेर्नु न साथीहरू, हिमपात। यो फोटो चाहिँ मैले अनलाइन खबरबाट लिएको हो साथीहरू है।